Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सर्वोच्च अदालतले भारतसँगको सीमा क्षेत्रमा अलपत्र नागरिकलाई स्वदेश ल्याउन सरकारलाई आदेश दिएको छ। सीमामा रोकिएका नागरिकको न्याय माग्दै परेको दुई रिटको मंगलबार एकसाथ सुनवाई गर्दै सर्वोच्चले उद्धार गर्न भनेको हो। नेपाल भारत सीमामा रहेका नेपाल आउन इच्छुक नेपाली नागरिकलाई स्वदेश ल्याएर निश्चित समय क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाउनुहोस्, न्यायाधीशद्वय दीपक कुमार कार्की र डाक्टर मनोज कुमार शर्माको इजलासले दिएको अन्तरिम आदेशमा भनिएको छ। अधिवक्ता मीना खड्का बस्नेत र मनिष कुमार श्रेष्ठ लगायतले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय समेतलाई विपक्षी बनाएर सर्वोच्चमा रिट दायर गरेका थिए। तत्काल ल्याउन सम्भव नभए उनीहरूलाई हाल रहेकै ठाउँमा बस्ने र खाना खाने र स्वास्थ्य उपचारको उचित प्रबन्ध गर्न आदेश दिएको छ। तत्काल फिर्ता गर्न सम्भव नभए भारत सरकारसँग समन्वय गरेर निजहरूलाई खाने, बस्ने तथा उपचारको यथोचित व्यवस्था मिलाउन पहल गर्नु सर्वोच्चले भनेको छ। हाल सीमा क्षेत्रमा करिब 2100 नेपाली अलपत्र छन्। सयौंलाई एकै ठाउँमा कोचाकोच गरेर राखिएको छ। भारतीय सरकारको समन्वयमा राखिए पनि बस्न, खाना र उपचारको उचित व्यवस्था नभएको गुनासो उनीहरूको गरेका छन्। क्वारेन्टाइनको नाममा गरिएको अव्यवस्थित बसाइबाटै संक्रमणको जोखिम रहेको चिन्ता उनीहरूको छ। सर्वोच्चले क्वारेन्टाइनलाई पनि व्यवस्थित बनाउन आदेश दिएको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिलाई विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार स्वास्थ्य उपचार लगायतमा सेवाको व्यवस्था मिलाउनु सर्वोच्चले भनेको छ। सर्वोच्चले नेपाल फर्किने हरेक नागरिकको लगत राख्न पनि सरकारलाई भनेको छ। नेपाल छिरेका हरेक नागरिकको नाम, ठेगाना जस्ता जानकारी लिई अद्यावधि गरेर मात्र नेपाल प्रवेश गराउने व्यवस्था गर्न भनेको हो। एक अर्को देश आउजाउ गर्दा जोखिम बढेको भन्दै दुवै देशले सीमा पूर्ण रूपमा बन्द गरेका छन्। क्वारेन्टाइनमा बसेकाहरूलाई 14 दिनपछि नमुना परीक्षण गरेर नेपाल प्रवेश गर्न दिने सरकारको तयारी छ। सर्वोच्चले तेस्रो मुलुकमा रहेका नेपाली पनि स्वदेश फर्किन चाहन्छन् भने ल्याउन आदेश दिएको छ। नेपाल भारत सीमा बाहेक अन्य जुनसुकै देशमा रहेका नेपाली यस महामारीको समयमा फर्किन चाहन्छन् भने कूटनीतिक पहल गरेर फर्काउनु आदेशमा भनिएको छ। कूटनीतिक पहल मार्फत नेपाल फर्काउन तत्काल सम्भव नभए हाल रहेकै स्थानमा खाना, बस्न र स्वास्थ्य उपचारको प्रबन्ध मिलाएर हरेक नागरिकको रक्षा गर्न भनेको छ। भिसा समाप्त भएका वा राहदानीको म्याद समाप्त भएको कारण कुनै समस्या पर्ने अवस्था भए सम्बन्धित मुलुकसँग समन्वय गरेर नागरिकको विदेश बसाई नियमित गर्ने व्यवस्था मिलाउनु अन्तरिम आदेशमा भनिएको छ।